अहिले चाहिँ म ठ्याक्कै केएलसीसी ट्रेन स्टेसनबाट तलबाट निस्केर पनि यहाँ माथिल्लो स्टेपमा आइसकेको छु। टक्क यहाँबाट चाहिँ अब म बाहिर निस्किनु पर्ने हुन्छ है। टक्क टक्क म चाहिँ यहाँबाट बाहिर निस्किँदैछु है। अनि यहाँनिर चाहिँ मान्छेको चाप अति नै बढी छ यो ट्रेन स्टेसनमा चाहिँ। अनि यतातिर चाहिँ देख्न सक्नुहुन्छ है, अति नै दामी दामी भ्यूहरू है। ल म चाहिँ यहाँबाट आउट निस्किसकेको छु। ल यहाँनिर चाहिँ मान्छेहरू अति नै बढी देख्दै हुनुहुन्छ है। सबजना ट्रेन स्टेसनमा ट्रेन चढ्नुको लागि आउँदैछ। यो चाहिँ अन्डरग्राउन्ड ट्रेन स्टेसन भएकोले गर्दाखेरि चाहिँ सबैजना उँभोबाट ओह्रालो जाँदैछ कि उकालोबाट ओह्रालो। टक्क म चाहिँ बाहिर निस्किँदै गरेकोले गर्दाखेरि चाहिँ उकालो चढ्दैछु। ल म चाहिँ यहाँबाट टक्क बाहिर निस्किसकेको छु है। यहाँ पनि पानी परेर चाहिँ ठ्याक्कै अहिले चाहिँ रहिसकेको रहेछ। पुरै यहाँनिर चाहिँ भड्याङहरू पुरै भिजेको देख्न सक्नुहुन्छ है तपाईँहरूले यहाँनिर। र अहिले चाहिँ म चाहिँ फाइनली मेरो डेस्टिनेसनमा आइसकेको छु। ठ्याक्कै म कहाँनिर आएको हो भन्दाखेरि चाहिँ ठ्याक्क अब म तपाईँहरूलाई देखाउँदैछु। ल म आएको ठाउँ चाहिँ ठ्याक्क ल यहाँबाट देख्न सक्नुहुन्छ है। ठ्याक्क म यहाँ कहाँ आएको भन्नुहुन्छ भने चाहिँ ठ्याक्क हेर्न सक्नुहुन्छ है तपाईँहरूले। म ठ्याक्क यहाँबाट अगाडि देखाउँदैछु ठ्याक्क। ल म चाहिँ आएको भनेको चाहिँ सूर्य केएलसीसी है। ठ्याक्क तपाईँहरूले देख्न सक्नुहुन्छ मलेसिया स्थित रहेको केएलसीसी टावर यही नै हो है। ठ्याक्क म चाहिँ यसको अगाडि आइसकेको छु। ल अति नै विशाल देख्न सक्नुहुन्छ यो चाहिँ केएलसीसी टावर। अनि यतातिरको माहौलहरू चाहिँ के कस्तो छ म सबै यतातिरको माहौलहरू पनि तपाईँहरूलाई देखाउने छु पुरै घुमेर। र यतातिर साइडतिर भनेको चाहिँ यो चाहिँ सबै पार्किङ एरिया रहेछ, देख्न सक्नुहुन्छ यतातिर। ठ्याक्क देख्न सक्नुहुन्छ यहाँनिर भनेको यो भनेको केएलसीसी ट्विन टावर। अब मजाले चाहिँ देखिँदैन यहाँबाट, म अर्कोतिरबाट पनि तपाईँहरूलाई देखाउने छु है। ठ्याक्क यता साइडबाट चाहिँ म अर्को साइडतिर जाँदैछु। ठ्याक्क यहाँनिर चाहिँ अगाडि चाहिँ ठ्याक्क बस स्टेसन पनि देख्न सक्नुहुन्छ है तपाईँहरूले यहाँबाट। यो बस स्टेसन भयो। बसहरू चाहिँ सबै क्रमबद्ध रूपमा यहाँनिर चाहिँ लाइनमा बसेको देख्न सक्नुहुन्छ। ठ्याक्क यो चाहिँ महलको अगाडि गार्डनहरू पनि देख्न सक्नुहुन्छ।
अत्यन्तै सुन्दर गार्डनहरू पनि। टक्क म चाहिँ अगाडितिर जाँदैछु। अगाडितिर पनि के कसो रहेको छ सबै दृश्यहरू तपाईँहरूलाई चाहिँ म देखाउने नै छु। कृपया मेरो भिडियोलाई चाहिँ स्किप नगरिदिनु होला है। यतातिर चाहिँ पार्कहरू पनि एकदमै दामी देख्न सक्नुहुन्छ तपाईँहरूले। Okay, thank you sir.
You are like his friend.
No sir, okay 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 okay, thank you.
Can you take
ल, मेरो अगाडितिर रहेको चाहिँ एकदमै सुन्दर दृश्यहरू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ है। ठ्याक्कै म चाहिँ अहिले केएलसिसीको ट्विन्स टावरको अगाडितिर हिँड्दैछु। टक्क म चाहिँ यहाँभित्र पार्कतिर जाँदैछु। यहाँभित्र पार्कतिर चाहिँ अझै नै दामी देख्नु, यहाँनिर चाहिँ मान्छेको चहलहरू पनि अति नै बढी देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अति नै बढी चाहिँ टुरिस्टहरू घुम्नुको लागि यो ठाउँमा चाहिँ आउँछ है। मान्छेहरू चाहिँ अति नै बढी छ क्या यहाँभित्र चाहिँ। यहाँभित्र चाहिँ सबजना घुम्नुको लागि आएको छ, देख्न सक्नुहुन्छ। यहाँनिर मान्छेको चाप चाहिँ अति नै बढी छ यो ठाउँमा चाहिँ। ट्विन्स टावरको अगाडिपट्टिबाट चाहिँ अहिले चाहिँ ठ्याक्क तपाईँहरूले देख्न सक्नुहुन्छ मान्छेहरू चाहिँ अत्याधिक मात्रामा चाहिँ सबैजना यसरी फोटो खिच्नुको लागि नै चाहिँ बढी मात्रामा चाहिँ आउनु हुँदो रहेछ। सबैजना त्यहाँनिर चाहिँ फोटो खिच्दैछ, देख्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ सबैजना फोटो खिच्न आउने जाने क्रम चाहिँ एकदमै जारी रहेको छ। अनि कोही चाहिँ यतातिर एकजना दाइ चाहिँ बसिरहनु भएको छ। टक्क म चाहिँ यहाँबाट सबै अगाडितिरको दृश्यहरूलाई चाहिँ देखाउँदैछु है। र यो ट्विन्स टावर चाहिँ अति नै सुन्दर रहेको देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यहाँनिर चाहिँ घुम्नको लागि मान्छेहरू हेर्नु न कति धेरै, यो मान्छे चाहिँ आउने जाने क्रम चाहिँ एकदमै चलिरहेको छ। ठ्याक्क यो चाहिँ अगाडिपट्टि हो क्या ठ्याक्क। अनि म यो पछाडितिरको पनि के कस्तो रहेको छ त यो ट्विन्स टावरको पछाडितिर सबै देखाउने छु है। म भित्र चाहिँ अब मलभन्दा भित्र चाहिँ पस्दिनँ होला, यो म पसेँ भने त्यो भित्रतिरको पनि दृश्यहरू तपाईँहरूलाई देखाउने छु है त। ठ्याक्क यो चाहिँ ट्विन्स टावरको अगाडिबाट देखिने दृश्यहरू चाहिँ अति नै सुन्दर देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ परैसम्म एकदमै सुन्दर छ। यो चाहिँ ठाउँ चाहिँ एकदमै सुन्दर देख्न सक्नुहुन्छ तपाईँहरूले। ठ्याक्कै यो चाहिँ म चाहिँ अहिले ट्विन्स टावरको ठ्याक्कै भित्र अब पस्नु लागिरहेको छु। म चाहिँ यहाँबाट भित्र पस्ने हो। टक्क यहाँबाट भित्र चाहिँ अब के कस्तो रहेको छ म टक्क यहाँबाट भित्र पसेर पनि देखाउने छु हजुरहरूलाई। ल म चाहिँ यहाँबाट भित्र पस्दैछु। ल टक्कै यहाँ साइडमा चाहिँ पियानो राखिदिएको रहेछ, देख्न सक्नुहुन्छ। ल यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ अति नै सुन्दर कार है, रेसिङ कार अति नै बवाल रहेछ है, देख्न सक्नुहुन्छ तपाईँहरूले। ल अहिले म चाहिँ केएलसिसी ट्विन्स टावरभित्रको मलभित्र चाहिँ पसिसकेको छु। म चाहिँ टक्क अगाडितिर बढ्दैछु यहाँबाट चाहिँ। अनि मलभित्र चाहिँ अब मान्छेको चहल पहल चाहिँ एकदमै बाक्लो मात्रामा देख्दै हुनुहुन्छ तपाईँहरूले। र यतातिरबाट चाहिँ म देखिने दृश्यहरू चाहिँ हजुरहरूलाई देखाउँदै लग्नेछु है। मलभित्र त त्यतिकै पनि मल त त्यतिकै पनि सुन्दर भइहाल्छ होइन, त्यो भित्र पनि एकदमै सुन्दर सुन्दर कुरोहरू चाहिँ छ यहाँभित्र भइहाल्छ। तर यस्तो मलभित्र एकदमै सामानहरूको प्राइसहरू भने चाहिँ एकदमै हाई हुन्छ यस्तो ठाउँमा। यहाँनिर चाहिँ लिफ्ट देख्न सक्नुहुन्छ। यहाँ तल चाहिँ देख्न सक्नुहुन्छ सपिङ बेच्नुको लागि राखिएको विभिन्न किसिमको कपडाहरू। टक्क यहाँनिर चाहिँ खाली ठाउँमा टक्क सानो पसल बनाएर राखेको यो खाली ठाउँमा।
जहाँ खाने पीने की कोई शॉप होगी ना।
अहिले चाहिँ म चाहिँ ट्विन टावरभित्र घुम्दैछु है साथीहरू। यतातिरको दृश्यहरू चाहिँ एकदमै सबै यस्तै छ है, देख्न सक्नुहुन्छ मान्छेहरूको चहल पहलहरू। अनि महललाई चाहिँ अति नै आकर्षक तरिकाले सजाएको देख्न सक्नुहुन्छ तपाईँहरूले। आकाश पनि देख्न सक्नुहुन्छ तपाईँहरूले ठ्याक्कै यो चाहिँ खाली भागबाट।
सबजना आफ्नो आफ्नो सुरमा छ, म पनि आफ्नै सुरमा अगाडि बढिरहेको छु। म चाहिँ सबै अगाडितिरको देखिने दृश्यहरूलाई हजुरहरू मार्फत देखाउने नै छु है। यतातिर रहेको सबै दृश्यहरू चाहिँ हजुरहरूलाई म देखाउँदैछु। यतातिर चाहिँ लिफ्टमा प्याकाम प्याक मान्छेहरू झर्दैछ, देख्न सक्नुहुन्छ। र ठक्क साथीहरू, अब यहाँबाट चाहिँ म एकदमै सुन्दर यहाँबाट देखिने पार्कमा आउँदैछु है। ल यहाँबाट अगाडि चाहिँ एकदमै सुन्दर पार्क देख्न सक्नुहुन्छ।